नेपाली सामाजिक सञ्जालमा जहिले पनि अग्रपंक्तिमा आइराख्ने एउटा नाम थियो सचिन परियार। बाल कलाकार, बाल गायक लगायतका परिचयले चिनिने सचिन परियारको यति बेला मृत्यु भएको खबर छ। नेपालका चर्चित गायक हेमन्त शर्माले उनको मृत्यु भएको भनेर जानकारी दिएका छन्। पछिल्लो पटक उनी बिरामी परेको र उनी बिरामी भएपछि उनका पिता कलौटेले सहयोग मागेको लगायतका खबरहरू बाहिरिरहेका थिए। कतिपय मानिसहरूले सचिन परियारको शोषण भएको पनि बताइरहेका छन्। विशेष गरी युट्युबका क्षेत्रमा काम गर्ने मानिसहरूले सचिनलाई डलरको लागि प्रयोग गरेको भनेर बारम्बार बहस भइरहेको थियो। प्रतिभावान बालक, राम्रो गीत गाउन सक्ने बालकलाई कतिपय मानिसहरूले पढाउन पनि खोजेका थिए र विश्वभरबाट सहयोग पनि गर्न खोजिएको थियो। तर उनका पिताले उनका छोरालाई पढ्नबाट वञ्चित गराएको भन्दै यस्ता खाले खबर पनि सार्वजनिक भएका थिए। जे होस्, यो घटनाले हामी सबैजना दुखी छौँ र सामाजिक सञ्जालमा भाइरल हुने ट्रेन्डमा डलरको लोभमा बाल शोषणको अन्त्य हुनुपर्छ र यसै गरी अभिभावकहरूले पनि आफ्नो छोराछोरी भाइरल बने भन्दैमा उसलाई पैसा कमाउने साधन बनाउनु हुँदैन भनेर सन्देश सिक्नुपर्छ भनेर धेरै मानिसहरूले यति बेला टिप्पणी गरिरहेका छन्।